हेलो फ्रेन्ड्स, तपाईँ सबैलाई नेपाली ब्लगर युट्युब च्यानलको अर्को एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। गणेश जिडी जुन नेपालको एउटा युट्युबर थियो, उसको चाहिँ च्यानल ह्याक भएको छ आज राति गए रातिबाट चाहिँ ह्याक भएको छ। र तपाईँलाई यो समस्या, तपाईँहरू अहिले यदि युट्युबर हुनुहुन्छ भने चाहिँ है, तपाईँहरू यदि युट्युबर हुनुहुन्न भने छुट्टै कुरो छ, यदि युट्युबर हुनुहुन्छ भने यो समस्या तपाईँलाई पनि भोलि आउन सक्छ र आज उसलाई परेको छ, भोलि तपाईँलाई पर्न सक्छ। यो रिलेटेड समस्याहरू धेरै आउँछ। सो त्यसरी म आज यो भिडियोमा तपाईँलाई यो विषयमा बताउनेछु। पहिला सुरु उसको च्यानल देखाउँछु, के के भएको थियो त्यो म कुराहरू अलिकति म आफूले एउटा देखेको कुराहरूलाई म देखाउँछु र त्यसपछि सेकेन्ड पार्टमा चाहिँ म तपाईँहरूलाई यही भिडियोमा बताउने छु कि कसरी चाहिँ योबाट हामी बच्न सकिन्छ अथवा यो समस्या चाहिँ हामीलाई किन आउँछ र योबाट कसरी बच्न सकिन्छ, म तपाईँलाई अगाडि पार्टमा लगेर देखाउनेछु। सो तपाईँहरू मेरो मोबाइल स्क्रिनमा, म तपाईँलाई मेरो मोबाइल स्क्रिनमा लैजान्छु। मोबाइल स्क्रिनमा लगेर तपाईँलाई मैले अगाडिको जानकारी दिनेछु। सो मैले यहाँनिर मोबाइल स्क्रिनमा म एकछिन मोबाइललाई ओपन गर्छु। मेन कुरो के हुन्छ भन्दा तपाईँको च्यानल ह्याकरको हातमा गइसकेपछि 100% तपाईँबाट जान्छ भन्ने चाहिँ हुँदैन। ह्याक भएपछि रिटर्न गर्न सकिन्छ यदि युट्युब टिमले तपाईँलाई सपोर्ट गर्छ भने। र यदि युट्युब टिमले तपाईँलाई सपोर्ट गरेन अथवा तपाईँसित चाहिँ त्यो तपाईँले टाइममा गर्नु भएन भने चाहिँ तपाईँबाट यो फुत्किन सक्छ च्यानल। सो त्यो कुरा चाहिँ तपाईँले एउटा ध्यान दिनुपर्छ। र तपाईँ अहिले चाहिँ मेरो मोबाइल स्क्रिनमा हुनुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ अगाडिपट्टि। सो मैले गणेश जिडी सर्च गरेँ भने उसको कुनै पनि च्यानल यहाँनिर देखाउँदैन र यहाँ केही भिडियो भने अवश्य पनि देखाएको छ। तपाईँले यो भिडियो अगाडि देख्न सक्नुहुन्छ, मैले यहाँ स्क्रिनमा तपाईँलाई देखाइरहेको छु। योमा देख्नुभयो भने यसमा यदि तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ एउटा नोटिस आएको छ, "This video is no longer available because the YouTube account associate with this video has been close" भनेको छ। किनकि उसले चाहिँ एकाउन्ट नै क्लोज गरिदिएको छ। एकछिन अगाडिसम्म चाहिँ उसले बिटकोइनको स्क्याम चलिरहेको थियो यो च्यानलको मार्फतबाट। सो युट्युबले चाहिँ यो एकाउन्टलाई क्लोज गरिदिएको छ। किन भन्दा उसले चाहिँ अनवान्टेड रूपमा बिटकोइनको जुन चाहिँ हुन्छ, इलिगल रूपमा नै उसले चाहिँ अर्कोको बिटकोइनलाई चोर्ने काम गरिरहेको थियो। अथवा यो गणेश जिडीले भन्दा पनि जसले यो च्यानल ह्याक गरेको छ, रसियन ह्याकर छ। यो ह्याक गर्ने मैले अलिकति कुराहरू यसको बारेमा डिटेल हेर्दाखेरि मैले बुझेको छु, धेरै कुराहरू म्याक्सिमम् 99% रसियन ह्याकरबाट यो हुन्छ। र यसको लागि चाहिँ कसरी हामीलाई यो भयो भन्ने कुरा नि हुन्छ होइन। नेपालमा नर्मल रूपमा यो हुने भनेको फेक स्पोन्सरसिपको कारणले हुन्छ। जुन चाहिँ फेक स्पोन्सरसिप भन्नाले तपाईँलाई स्पोन्सरको रूपमा कुनै यो सफ्टवेयरहरू मोबाइलमा होस् अथवा तपाईँको एप्लिकेसन मोबाइलको लागि अथवा कम्प्युटरको लागि अथवा ल्यापटपको लागि तपाईँलाई सफ्टवेयरहरू उनीहरूले प्रोभाइड गर्छ। र त्यसमा चाहिँ तपाईँलाई के भनेको हुन्छ भन्दा तपाईँले चाहिँ त्यसमा गएर त्यसलाई डाउनलोड गर्नु, यो हाम्रो सफ्टवेयर चेक गर्नु, म तपाईँलाई चाहिँ एउटा एमाउन्ट दिन्छु, $400, $500 तपाईँलाई यो भिडियो बनाएको दिन्छु, यो स्पोन्सरसिपको दिन्छु, तपाईँले चाहिँ यसमा काम गर्नु र यो काम गर्नु भने चाहिँ तपाईँले चाहिँ पाउनुहुन्छ अथवा यति पैसा पाउनुहुन्छ भनेर लोभ देखाउँछ। र हामी के सोच्छौँ, नर्मल रूपमा कुनै सफ्टवेयर छ, हामीले जस्ट यसलाई इन्स्टल गर्नु छ, चेक गर्नु छ, हामीलाई पेमेन्ट दिन्छ अनि हामीले भिडियो बनाउँछ भन्छौँ। तर उनीहरूले यसमा एउटा कन्डिसन राखेको हुन्छ, तपाईँ यदि यो गणेश जिडीकोले अथवा यस्तो कुनै पनिलाई, मलाई पनि यस्तो मेल धेरै आएको छ होइन, त्यो तपाईँलाई म टेलिग्राम च्यानलमा अपलोड गरिदिन्छु त्यो स्क्रिनसट लिएर होइन, मलाई कस्तो कस्तो मेल आएको छ भन्ने कुराहरू। सो तपाईँले हेर्न सक्नुहुन्छ, म मिल्यो भने भिडियोमा पनि राख्दिउँ होला। र त्यसपछि के हुन्छ भन्दा यो जुन मेल आउँछ, यो मेलमा चाहिँ उनीहरूले एउटा कन्डिसन राख्छ। त्यो कन्डिसन के हुन्छ भन्दा तपाईँसित जुन युट्युब एकाउन्ट छ, त्यो युट्युब एकाउन्टबाट नै तपाईँले यसमा चाहिँ लगइन गर्नु अथवा एकाउन्ट क्रिएट गर्नु भन्छ। त्यसको साथै हामी के गर्छौँ, नर्मल रूपमा हुनसक्छ हाम्रो भेरिफिकेसनको लागि उनीहरूले मागेको हुनसक्छ भनेर हामीले त्यो प्रोभाइड गर्छौँ। तर त्यो नभएर उनीहरूले चाहिँ हाम्रो एकाउन्टको डिटेल मागिरहेको हुन्छ, जुन चाहिँ हाम्रो फिसिङ अट्याकको रूपमा हामीबाट त्यसलाई निकालेर लिएर जान्छ हाम्रो डिटेललाई हाम्रो कम्प्युटरबाट। यदि त्यो चाहिँ तपाईँसित डिटेल मागेन भने पनि तपाईँले यति कुरा बुझ्नु कि तपाईँको च्यानलको कन्डिसन के छ र त्यो च्यानलको कन्डिसन हुँदा तपाईँले स्पोन्सरसिप कतिको पाउनु पर्ने हो। कोही बेला उनीहरूले त्योभन्दा एकदम हाई दिन्छ। मलाई मेरो च्यानलमा 5000 सब्सक्राइबर हुँदाखेरि एउटा मेल आएको थियो, जसमा मलाई $450 दिन्छौँ हामी एप्लिकेसनको अथवा एउटा सफ्टवेयरको चाहिँ रिभ्यू गर भनेको थियो। सो मलाई त्यति बेला बुझिहालेँ कि 5000 सब्सक्राइबर भएको च्यानलमा कहिले पनि $450 को एउटा स्पोन्सरसिप आउँदैन, यो चाहिँ स्क्याम हो भन्ने कुरा बुझेँ। मैले त्यसलाई रिप्लाई गरिनँ, त्यत्तिकै त्यसलाई मैले ब्लक लिस्टमा हाल्दै छोडिदिएँ मेलमा। सो मेल आउँछ। अनि दोस्रो कुरो तपाईँले एउटा बच्नको लागि एउटा अलिकति आफूले अप्नाउनु पर्ने कुरा भनेको तपाईँको आफ्नो युट्युब एकाउन्टमा को जिमेलको जुन इमेल र पासवर्ड छ, त्यसलाई चाहिँ तपाईँको युट्युबभन्दा अन्त प्रयोग नगर्नुहोस्। मतलब तपाईँको चाहिँ अब अरू कुनै साइटमा तपाईँले एकाउन्ट क्रिएट गर्दै हुनुहुन्छ भने सेम आइडी पासवर्ड राखेर नगर्नु, अर्को एउटा सेकेन्डरी इमेल बनाउनु र त्यसलाई तपाईँले प्रयोग गर्नु। यदि तपाईँ त्यो गर्न सक्नुहुन्न अथवा त्यसमा तपाईँलाई प्रब्लम हुन्छ भने तपाईँले के गर्नुपर्छ भन्दा त्यो इमेल एकाउन्ट प्रयोग गरे पनि तपाईँले चाहिँ अर्को पासवर्ड, डिफ्रेन्ट पासवर्ड युज गर्नु, त्यसलाई सेमलाई युज नगर्नु, त्यसलाई प्रयोग सकेसम्म नगर्नु। अनि तपाईँको हाम्रो युट्युबको अबाउट सेक्सनमा हामीले इमेल आइडी राख्छौँ, जुन बिजनेसको लागि हामीलाई कन्ट्याक्ट गर भनेर। सो त्यसमा पनि तपाईँले ध्यान दिनुपर्छ, त्योबाट पनि हामी ह्याक हुन सक्छौँ। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ त्यो इमेल आइडी त्यहाँनिर हाम्रो जुन युट्युब एकाउन्ट बनेको इमेल आइडी छ अथवा एसोसिएट छ युट्युबसित भने त्यसलाई राख्नु हुँदैन। त्यो नराखिकन अर्को एउटा कुनै पनि सेकेन्डरी इमेल आइडीलाई तपाईँले त्यहाँनिर राख्नु, जसबाट तपाईँलाई कन्ट्याक्ट होस् र तपाईँले भेरिफिकेसन नगरिकन, नबुझिकन कुनै पनि साइटको बारेमा तपाईँलाई डाइरेक्ट एकाउन्ट क्रिएट गर्ने, कुनै पनि साइटमा गएर कुनै पनि सफ्टवेयरलाई डाउनलोड गर्ने आफ्नो कम्प्युटर सफ्टवेयरहरूमा, कम्प्युटर अथवा मोबाइलमा भने यस्तो काम चाहिँ नगर्नु। यो गर्नुभयो भने चाहिँ तपाईँको च्यानल 100% ह्याक हुन्छ र यसले चाहिँ तपाईँलाई असर गर्छ।
र यहाँनिर अब म तपाईँलाई अलिकति देखाइदिउँ भने यहाँनिर चाहिँ अब उसको चाहिँ च्यानलमा हेर्नु भने एकचोटि पहिला पनि ह्याक भइसकेको च्यानल छ यो। सो यो उनीहरूलाई उसले केमा मिस्टेक गर्यो बाइचान्स मलाई लाग्छ सो स्पोन्सरसिपकै कारणले गर्दाखेरि भएको होला, तर एक्ज्याक्ट डिटेल भने अहिलेसम्म अरू केही पनि आएको छैन यहाँनिर होइन। अब हामीले गर्न सक्ने के छ, उसले गर्न केही सक्ने के छ, अथवा हामीलाई यस्तो पऱ्यो भने हामीले के गर्न सकिन्छ भन्दाखेरि हामीले युट्युब टिमलाई सर्लक्क सपोर्टमा गएर मेल गरिहाल्नुपर्छ। यो युट्युब च्यानल चाहिँ उसले डिलिटै गरिदिएको छ होइन। बिहानसम्म बिटकोइनको लागि यति बिटकोइन पठा हामीलाई, हामी त्यसलाई चाहिँ उतिन फेरै 10 गुणा गरेर दिन्छौँ भन्ने छ। 0.1 बिटकोइन पठाइस् भने तैँले 1 बिटकोइन पाइस्, तैँले 10 बिटकोइन पठाइस् भने 100 बिटकोइन पाइस् भन्ने थियो। किनकि बिटकोइनको प्राइस अहिले रेज भइरहेछ। सो त्यही भएर चाहिँ यसमा चाहिँ अट्याक एउटा बढ्दैछ बिटकोइनको क्रिप्टो करेन्सीको लागि एउटा लुट्ने एउटा माध्यम उनीहरूले बनाइरहेछ। किनकि नेपालीहरूसित पनि धेरैले प्रयोग गर्छ बिटकोइन भन्ने उनीहरूलाई थाहा छ। सो that's why नेपालको युट्युब च्यानलहरू ह्याक भइरहेछ। र यिनीहरूले चाहिँ अब मेन हामीले योबाट सेक्योर हुनलाई आफूले गर्न सक्ने भनेको एउटा भनेको तपाईँको गुगल जिमेल एकाउन्टलाई जति पायो त्यति लगइन नगर्नु, तपाईँको सेक्योर राख्नु, आफू बाहेक अरूलाई यसको पासवर्ड कसैलाई पनि नदिनु, तपाईँ आफू बाहेक अरू कसैलाई पनि नदिनु। र यो इमेल आइडीलाई तपाईँको युट्युबभन्दा बाहिर प्रयोग नगर्नु, यो दोस्रो कुरो हुन्छ। र तेस्रो कुरो तपाईँको कन्ट्याक्ट सेक्सनमा, तपाईँको अबाउट सेक्सनमा आफ्नो डिफ्रेन्ट इमेल आइडीलाई राख्नु, त्यहाँनिर देखाइदिनु, अरू आफ्नो पर्सनल इमेल आइडी जुन तपाईँको युट्युब एकाउन्ट क्रिएट भएको छ त्यसलाई प्रयोग नगर्नु। र त्यसपछि गएर तपाईँहरूले अब गर्न सक्ने भनेको टु स्टेप अथेन्टिकेसन गुगल एकाउन्टमा तपाईँको अन गरेर राख्नु। तर यसलाई चाहिँ उनीहरूले बाइपास गर्छ, यसको लागि उनीहरूले ह्याकरले केही ठुलो कुरो छैन, यो नर्मल कुरो हो। टु स्टेप अथेन्टिकेसन पनि बाइपास भइरहेछ। सो तैपनि तपाईँले आफ्नो सेक्युरिटीको पर्पजको लागि कुनैले त्यो नहुन पनि सक्छ सबै ठाउँमा त्यस्तो अवस्था, त्यही भएर यो आफूले गर्न सकिने भने यो हुन्छ। र तपाईँको कम्प्युटर सफ्टवेयरमा जस्तो पायो त्यस्तै ह्याकिङ क्र्याकिङ फाइलहरूलाई इन्स्टल नगर्नु नबुझिकन, र त्यसको त्यो प्राइभेसीको त्यसको कुन छ के छ त्यसको बारेमा सफ्टवेयरको बारेमा नबुझिकन जस्तो पायो त्यस्तै एप्लिकेसन अथवा सो कम्प्युटरको अथवा ल्यापटपको लागि सफ्टवेयरहरू इन्स्टल नगर्नु। योबाट चाहिँ हामी बच्न सकिन्छ। यति गर्नुभयो भने चाहिँ तपाईँ सेक्योर हुनुहुन्छ। र यस्तो समस्याहरू तपाईँहरूमध्ये सबैलाई आउँछ, भोलि एक न एक दिन पर्छ। सो सेक्योर हुनुपर्छ आफैले पहिला नै होइन। सो मलाई पनि यस्तो प्रब्लम आएको थियो, that's why मैले तपाईँलाई यो देखाउँदैछु। र यहाँ अब च्यानलहरू हेर्नुहुन्छ भने उसले बनाएको भिडियोहरू धेरै छ, तैपनि अब उसको च्यानलमा 4 लाखभन्दा माथि सब्सक्राइबर थियो, I think मलाई 4 लाखभन्दा माथि छ जस्तो लाग्छ। मैले बिहानै उठेर एकचोटि च्यानलमा उसको च्यानलमा लाइभ आइरहेको देखायो, त्यसपछि लाइभ हेर्दाखेरि चाहिँ उसले चाहिँ बिटकोइनको गरिरहेको थियो, जुन चाहिँ अब के हुन्छ भन्दा तपाईँले मेल चेक गर्नु, स्पोन्सरसिप नआए आउँदैमा नहेर्नु पर्ने पनि होइन, तर स्पोन्सरसिप कुन मेल एकाउन्टबाट आउँदैछ त्यसलाई अलिकति ध्यान दिएर हेर्नु। तर राम्रै मेल एकाउन्ट भए पनि कति ठाउँहरूमा ह्याक भइरहेको हुनसक्छ। त्यही भएर आफ्नो अब मोबाइलहरूमा छ भने सकेसम्म एउटा डिभाइसमा मात्रै तपाईँको गुगल जुन युट्युब एकाउन्ट छ त्यसलाई लगइन गरेर राख्नु। र यदि त्यो हुन्छ भने तपाईँ त्यो एकाउन्ट जुन एकाउन्टमा युट्युब एकाउन्ट लगइन छ अथवा तपाईँको डिटेल छ त्यसमा चाहिँ तपाईँको कहिले पनि तपाईँले चाहिँ कुनै पनि सफ्टवेयरहरू दिन्छ उनीहरूले, कुनै पनि एप्लिकेसन दिन्छ त्यसलाई इन्स्टल नगर्नु अथवा लिङ्कमा क्लिक नगर्नु। यो गर्नुभयो भने चाहिँ तपाईँ एकदम 100% आफू सेक्योर हुनुहुन्छ। यदि सेक्योर हुनुभयो भने चाहिँ तपाईँको एकाउन्ट ह्याक हुन कसैले पनि सक्दैन। सो I hope तपाईँलाई आजको यो भिडियो राम्रो लाग्यो। यदि राम्रो लाग्यो सबैले लाइक गर्नु। तपाईँ युट्युबर हुनुहुन्छ भने तपाईँलाई भोलि न भोलि यो अवश्य पनि काम लाग्छ, यो भोलि बुझ्नुपर्ने कुरा हुन्छ। र त्यसैले मैले यो भिडियो बनाएर तपाईँहरूलाई जानकारी दिएँ। Thanks for watching this video. Have good time. Jay Nepal.